सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मुसहर टोल सम्बन्धी समाचारबाट। रे कौन नेता कथी देतै रे, सब अपना ला हैरान है, गरीब के देखला देखबाला कोई नहीं है, खाली भोट लैला आउतै, कोई नेता नै दैलो में आएको भन्न भएपछि आक्रोश पोख्दै उनी एकछिन मनभरि गाली गर्दै रिस पोखिन्। चुनाव ताका कैन सपना बाँडेर गएका नेता जितेपछि अवस्था बुझ्न समेत नआएपछि सिराहा नगरपालिका 17 खैर टोकाकी 70 वर्षे पलास देवी नेतालाई देख्न साथ झर्किन्छन्। यति बेला उनलाई मात्र होइन, परिवारका सदस्यलाई समेत वितृष्णा छ। कारण हो आफै सहित थप 4 छोराको परिवार विस्थापित हुने पिरलो। उनको घर अगाडिको सडक नेपाल भारत सीमा क्षेत्र माडरदेखि सिराहा सदरमुकाम हुँदै मिर्चैया र चौहरबा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिन्छ। सडक विस्तारको क्रममा 72 फिट चौडा बनाउने भन्दै नापी गरेपछि पलास देवीको अब केही जग्गा मात्रै बाँकी रहन्छ। दशकौं अघि उनको पति गोपी सदाले 12 धुर नम्री जग्गा जेन तेन जोडेका थिए। यसअघि दुई पटक सडक बन्दा घर भत्काएको पलास देवी विगत सम्झिन्छन्। तेस्रो पटक पुनः उनको घर भत्काउनु पर्ने अवस्थामा पुगेको छ। गत वैशाख महिनामा सडक डिभिजन कार्यालय लहानले सिराहा सदरमुकाममा 2 किलोमिटर सडक विस्तारको काम थाल्ने भन्दै नापिता खाली गराइदिन नगरपालिकालाई पत्राचार गरेको थियो। नगरपालिकाले आफ्नो क्षेत्रमा पर्ने माडरसम्मको सडक नाप जाँच गरी विस्तारको लागि संरचना तथा घर ठहरा हटाउन सूचना जारी गर्यो। त्यसै क्रममा 72 फिटमा पलास देवीको छोराका घरहरू पर्यो। नगरपालिकाको डोजर नै आयो। केही घरको टाट भित्ता तोड्यो र पछि तोड्ने शर्तमा रोक्यो। त्यतिमा अड्किएको उनको घर कुन दिन डोजरले भत्काउने ठेगाना छैन। यो त्रासले उनीहरूको निन्द चैन उडेको छ। सरकारले आफूहरूलाई कतै व्यवस्थापन गरेर घर भत्काउनु पर्नेमा दलित भएकै कारण त्यसो नगरेको उनको गुनासो छ। घर भत्काउनुभन्दा पहिले सरकारले हामीलाई कतै व्यवस्थापन गरिदिनु पर्थ्यो। खैर टोकामै 3-4 बिघा एलानी जग्गा छ, सार्वजनिक पोखरीको किनार छ, त्यसैमै हामीलाई बसाइदिनुस् भनेर आग्रह गर्दा पनि मान्दैनन्। सीताराम भन्छन्, हामीलाई दलित मुसहर भनेर नै व्यवस्थापन गरिएन, किनभने पहिलादेखि नै यहाँ तल्लो जात मुसहर छन् भनेर कथित उपल्ला जातहरूले नराम्रो दृष्टिले हेर्छन्, व्यवहार गर्ने गर्छन्। मुसहर गएकै राम्रो भनेर हामीलाई विस्थापित गर्न खोजेका छन्। यता नगरपालिकाका मेयर डाक्टर नवीन यादवले लहान सडक डिभिजन कार्यालयको सडक विस्तारको पत्र अनुसार नापजाँच गरी सडक खाली गराउने काम भइरहेको बताए। उनले सुकुम्बासी मुसहर परिवारहरूलाई उचित व्यवस्थापन गरी मात्र सडक खाली गराउने दावी गरे। उनीहरूको व्यवस्थापन हामी नगरपालिकाबाट गर्छौँ। सुकुम्बासी आयोगसम्म कुरा हुँदैछ, विभिन्न चरणमा छलफल भएको छ। मेयर यादव भन्छन्, नगरपालिकाका भित्रको पर्ती एलानी नापी काम पनि सुरु गर्दैछौँ। उनीहरूको व्यवस्थापन कतै सरकारी एलानीमै गर्नुपर्छ नि। सप्तरीमा कारको ठक्करबाट एकजनाको मृत्यु भएको छ। शुक्रबार सप्तरीको शम्भुनाथ नगरपालिका 3 शम्भुनाथ आयल ट्रेड सेन्टर छेउमा पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको बा 156 9003 नम्बरको कारले विपरीत दिशाबाट आउँदै गरेको स 6 प 2186 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। कारको ठक्करबाट मोटरसाइकल चालक सप्तरीकै डाक्नेश्वरी नगरपालिका 8 बस्ने 46 वर्षीय पुरन्धर चौधरीको मृत्यु भएको प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। ठक्करबाट घाइते भएका चौधरीलाई उपचारको लागि युनिक अस्पताल रूपनी ल्याई उपचार सुरु गरेकोमा उनको मृत्यु भएको हो। यता कार चालक मोरङको विराटनगर उमनपा 11 बस्ने 45 वर्षीय छात्र प्रसाद लुइटेललाई कारसहित नियन्त्रणमा लिई जीपरका सप्तरीमा ल्याई थप अनुसन्धान कार्य जारी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
आज 16औं पुस्तकालय दिवस मनाइँदछ। यस वर्ष पुस्तो पुस्ताका लागि पुस्तकालय नाराका साथ दिवस मनाउन लागि हो। देशभर झण्डै 925वटा पुस्तकालय रहेको तथ्याङ्क छ। तर भूकम्प गएको 8 वर्ष बित्दा पनि सरकारी पुस्तकालयका भवन पुनर्निर्माणको काम अधुरै छ। सरकारी पुस्तकालय भद्रगोल छन्। केशर पुस्तकालयको निर्माण गति सुस्त छ। ललितपुरको पुलचोकमा रहेको राष्ट्रिय पुस्तकालय भक्तपुरको सानो ठिमीमा सारिएको छ। सानो ठिमीमा पनि अब अस्थायी ठहरामा छ। जमलको केन्द्रीय कानुन पुस्तकालयको भवन निकै पुरानो भइसकेको छ। लाजिमपाटको डिल्ली रामन कल्याणी रेग्मी स्मारक पुस्तकालयको नयाँ भवन निर्माण गर्ने योजना भए पनि जग्गा सम्बन्धी विवाद छ। राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय र डिल्ली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालयका महत्त्वपूर्ण दस्तावेजलाई डिजिटाइज गर्ने योजना रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको पुस्तकालय समन्वय तथा अभिलेख शाखाले जनाएको छ। नेकपा माओवादी केन्द्रीय जनतासँग विशेष अभियान शनिबार भर्चुअल मार्फत 6743 वडामा एकसाथ उद्घाटन गर्ने भएको छ। माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले शुक्रबार पार्टी केन्द्रीय कार्यालयबाट पत्रकार सम्मेलन गरी 753 पालिकाको सबै वडामा एकसाथ उद्घाटन गर्ने जानकारी दिएका हुन्। अभियानको उद्घाटन प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहान 9 बजे केन्द्रीय कार्यालयबाट गर्ने सापकोटाले जानकारी दिए। सबै वडाको उद्घाटन गरे पनि दिउँसो 1 बजे चन्द्रगिरी 2 घटे डाँडा पार्कमा हुने कार्यक्रममा सहभागी हुने उनले जानकारी दिए। उनले भने, जनतासँग माओवादी विशेष रूपान्तरण 3 महिने अभियानको उद्घाटन प्रधानमन्त्रीज्यूले पार्टी कार्यालय पेरिस डाँडाबाट जुम प्रविधि मार्फत 6743 वडामा एकसाथ गर्नुहुन्छ। त्यसपछि दिउँसो 1 बजे चन्द्रगिरी 2 घट्टे डाँडामा हुने कार्यक्रम जानुहुन्छ। पत्रकार सम्मेलनमा प्रवक्ता सापकोटाले जनताकै सहयोगमा विगतमा जनयुद्ध सफल भएको जिकिर गर्दै 3 महिने अभियानबाट माओवादी फेरि जुरुक्क उठ्ने दावी गरे। जनस्तरमा प्रभाव पार्ने गरी माओवादी जनतामा जान लागेकोले जनताको असाधारण ऊर्जा आवश्यक भएको सापकोटाले बताए। राष्ट्रिय जनमोर्चा पार्टीले चीनको नयाँ राजनीतिक नक्साले नेपालको राष्ट्रियतामाथि गम्भीर आँच पुगेको जनाएको छ। जनमोर्चाले विज्ञप्ति निकालेर नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डतामाथि गम्भीर आँच पुगेको भन्दै चीन सरकारको त्यस प्रकारको व्यवहारको कडा शब्दमा विरोध र भर्त्सना गरेको जनाएको छ। नेपालले 2077 सालको जेठ 31 गते दार्चुला जिल्लाको लिम्पियाधुरा, कालापानी र लिपुलेख समेत समेटेर निकालेको नयाँ चुच्चे नक्सालाई 28 अगस्त 2023मा चिनिया सरकारले जारी गरेको आफ्नो सहित विश्वको नक्सामा मान्यता नदिएकोमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको गम्भीर ध्यानाकर्षण भएको छ। अध्यक्ष चित्रबहादुर केसीले निकाल्नु भएको विज्ञप्तिमा भनिएको छ, चीनले आफ्नो नक्सामा 2077 साल जेठभन्दा अगाडिको नेपालको नक्सालाई राख्नु र विगतमा नेपाललाई जानकारी नै नदिई भारतसँग लिपुलेख नाकालाई चीन र भारतका बीच व्यापारिक नाकाको रूपमा विकास गर्न सम्झौता गर्नुले कालापानीको सवालमा चीनले समेत भारतको पोजिसनलाई घुमाउरो प्रकारले समर्थन गरेको जनमोर्चाको आरोप छ। अखिल नेपाल विद्यार्थी संगठन अनेरास्ववियु जिल्ला कमिटिले इन्जिनियरिङ अध्ययन संस्थाको शुल्क वृद्धि खारिज हुनुपर्छ भन्दै त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई कार्यकक्षमा प्रवेश निषेध गरेको छ। अनेरास्ववियुले शुक्रबार विभिन्न माग राख्दै त्रिवी पदाधिकारीलाई कार्यकक्षमा प्रवेश निषेध गरेका हुन्। इन्जिनियरिङ अध्ययन संस्थानले बढाएको शुल्क वृद्धि पूर्ण रूपमा खारेज हुनुपर्ने, सबै प्रदेशमा आइओई आइओएम सँग सम्बन्धित एक एकवटा पूर्ण आङ्गिक क्याम्पसहरू स्थापना गर्नुपर्ने, प्रधानमन्त्री, शिक्षा मन्त्री, त्रिवीको कुलपति र सहकुलपति हुने व्यवस्था खारेज हुनुपर्ने र त्रिवी पदाधिकारी नियुक्त गर्न बोर्ड अफ ट्रस्टी गठन हुनुपर्ने माग राखेका छन्।
इन्जिनियरिङ अध्ययन संस्थानले पूर्ण शुल्कीय तर्फको 7,75,000 बनाउने निर्णय गरेपछि विद्यार्थी संगठनहरूले आन्दोलन गर्दै आएका थिए। बुधबार त्रिवी पदाधिकारी तथा विद्यार्थी संगठनबीच 5 बुँदे सहमति भएको थियो। हाल वृद्धि गरिएको शुल्क फिर्ता लिन निर्देशन दिने, विद्यार्थी प्रतिनिधि सहितको गठन हुने समितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्ने र प्रतिवेदनले दिएको सुझावको आधारमा कायम हुने शुल्क लागू गर्न सबै सहमति हुने लगायतको विषयमा सहमति भएको थियो। तर त्रिवी पदाधिकारी र विद्यार्थी संगठनबीच भएको उक्त सहमति नमान्ने भन्दै विद्यार्थी तथा आइओई प्रतिनिधि सहितको नयाँ छलफल हुनुपर्ने माग राख्दै एनआरसीयूले विरोध गर्दै आइरहेको छ। आर्थिक समाचार। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। पेट्रोल, डिजल, मट्टीतेल र खाना पकाउने ग्यासमा नेपाल आयल निगमले मूल्य वृद्धि गरेको छ। बिहिबार राति बसेको निगम सञ्चालक समितिले पेट्रोलियम प्रति लिटर पेट्रोलमा प्रति लिटर 4, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 235 रुपैयाँ वृद्धि गरेको छ। अब काठमाडौँमा पेट्रोलको मूल्य 1 लिटरको 178 रुपैयाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको 167 र खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1895 रुपैयाँ पुगेको छ। निगम सरकारले असार 31 गते पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 लागू गरेपछि अन्तर्राष्ट्रिय बजारमा बढेर आउँदा बढ्ने र घटेर आउँदा घट्ने व्यवस्था गरेका छौँ। त्यसै अनुसार अघिल्लो पटक डिजल पेट्रोलमा बढेर आउँदा बढाएका थियो भने ग्यासमा घटेर आएको थियो। त्यस बेलामा हामीले ग्यासमा 130 रुपैयाँ घटाएका थियौँ। अहिले पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्ने क्रममा छ। हामीले पेट्रोलियम पदार्थ खरिद गर्ने इन्डियन आयल कर्पोरेसन आइओसीले महिनाको 2 पटक मूल्य सूची पठाउने गर्छ। हरेक महिनाको 1 तारिखमा सबै पेट्रोलियम पदार्थको तथा 15 तारिखमा डिजल र पेट्रोलको मूल्य सूची पठाउने गरेको छ। यसपटक पेट्रोलमा 3 रुपैयाँ 17 पैसा र डिजेलमा 2 रुपैयाँ 48 पैसा बढेर आएको छ। त्यस्तै ग्यासमा 186 रुपैयाँ 45 पैसा बढेर आएको छ। बढेर आएको मूल्यमा मूल्य अभिवृद्धि कर, ढुवानी र भन्सार शुल्क पनि जोडिन्छ। मूल्य समायोजन गर्दा पेट्रोलमा 4 रुपैयाँ, डिजेलमा 3 रुपैयाँ र ग्यासमा 235 रुपैयाँ हुन पुग्यो। अहिले यो कार्यविधि लागू भएपछि निगमले पेट्रोलमा 2.5%, डिजलमा 2% र ग्यासमा नफा घाटा बराबर हुने स्थिति आएको छ। यसभन्दा अघि हामीले ग्यासमा 130 रुपैयाँ घटाएका थियौँ। त्यस बेलामा पनि 110 रुपैयाँ घटेर आएको थियो र त्यसमा पर्ने मूल्य अभिवृद्धि कर, बिमा र भन्सारको प्रभावका कारण हामीले 130 रुपैयाँ घटाएका थियौँ। अहिले 186 रुपैयाँ बढेर आउँदा कार्यविधिमा भए अनुसार नै मूल्य अभिवृद्धि कर, बिमा र भन्सार बापतको रकम जोड्दा 235 रुपैयाँ हुन पुगेको हो। निगमले बढी नफा लियो भने चर्चा हुन गरेको छ, तर अहिले पनि हामीले नेपाल सरकारले ऋण बापत उपलब्ध गराएको झन्डै 3.5 अर्ब रुपैयाँ तिर्न बाँकी नै छ। मूल्य स्थिरीकरण कोषको झन्डै 22 अर्ब रुपैयाँ तिर्न बाँकी छ। यत्रो दायित्व हुँदाहुँदै पनि हामीले लागू गरेको स्वचालित मूल्य प्रणालीको लाभ उपभोक्ताले नै पाउने हो। मूल्य घटेर आउँदा भाव घट्ने नै हो, जुन यसअघिको अभ्यासले देखाइसकेको छ। बढेर आउँदा पनि यस कारणले भाव बढ्ने नै हो। हाम्रो देशमा पेट्रोलियम पदार्थ उत्पादन नहुनु कारणले सबै आयात नै गरेर ल्याउनु पर्ने वस्तु भएको हुँदा आयात मूल्यभन्दा कम मूल्यमा बिक्री वितरण गर्दा यसको असर देशलाई नै पर्न जान्छ। अहिले पनि सरकारको नीति विद्युतीय ऊर्जालाई प्रोत्साहन गर्न भन्ने नै छ। ग्यासको साटो विद्युतीय ऊर्जाको प्रयोग गर्दा हाम्रो आन्तरिक विद्युतीय खपत पनि बढ्ने र ग्यासको उपयोग पनि क्रमशः घटाउँदै लैजाने नीति पनि हामीले लिनुपर्ने हुन्छ। पछिल्लो 2 महिना 1.5 अर्ब रुपैयाँ नाफा भनिएको छ। त्यो पैसा हामीले सरकारलाई नै तिर्ने हो। आयल निगम 2078-79 मा 49 अर्ब रुपैयाँले घटामा गएको संस्था हो। हाम्रो सञ्चित नोक्सानी अझै पनि बाँकी छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य के हुन्छ भने कुरा सबैले खुला रूपमा नै हेर्न सक्ने कुरा हो। यसकारण अन्तर्राष्ट्रिय मूल्य र त्यसमा प्रशोधन गर्न ल्याउने मूल्यपछि आइओसीले जुन मूल्य निर्धारण गर्छ त्यसअनुसार नै मूल्य तोक्ने हो। यसअघि कारण अहिले नै मूल्य घट्छ वा घट्दैन भनेर भन्न सकिँदैन। अन्तर्राष्ट्रिय समाचार। कङ्गोमा संयुक्त राष्ट्र सङ्घ विरोधी प्रदर्शनमाथि भएको कारबाहीमा कम्तीमा 48 जनाको ज्यान गएको छ। बुधबार काङ्गोका सैनिकले गोमा सहरमा संयुक्त राष्ट्र सङ्घका शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि आक्रमण गरेका थिए। सुरुमा 10 जनाको ज्यान गएको बताएको थियो, तर यो घटनामा कम्तीमा 48 जनाले ज्यान गुमाएका अधिकारीहरूलाई उद्धृत गरी समाचार संस्था एएफपीले जनाएको छ। 75 जना घाइते भएका छन्। प्रदर्शनमा संलग्न रहेको आरोपमा 168 जना पक्राउ परेका छन्। कङ्गोको मानव अधिकार समूह लुचाले पनि मारिएको प्रदर्शनकारीका संख्या 50 को हाराहारीमा रहेको जनाएको छ। खेलकुद समाचार। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले बहराइनलाई 10 विकेटले हराएको छ। मलेसियाको क्वालालम्पुरमा बहराइनले दिएको 32 रनको झिनो लक्ष्य नेपालले कुनै पनि विकेट नगुमाई 2 ओभर 5 बलमै पूरा गर्यो। नेपालका लागि कविता कुँवरले 17 र सीता राणा मगरले 2 रन बनाइन्। बहराइनले 13 अतिरिक्त रन दियो। यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको बहराइन 15 ओभर 4 बलमा 31 रनमै अल आउट भयो। बहराइनका लागि रसनिका हेरेथले सर्वाधिक 11 रन बनाइन्। बलिङतर्फ नेपालका इन्दु वर्माले 3, खुसी जङ्गौलले 2 तथा कविता कुँवर, पूजा महतो र रुबिना छेत्रीले 1-1 विकेट लिइन्। बहराइनका 2 जना खेलाडी रन आउट भए। लगातार दोस्रो जितसँगै नेपालले सेमिफाइनल सम्भावना बलियो बनाएको छ। हिजो बिहिबार भएको पहिलो खेलमा नेपालले मलेसियालाई 5 रनले हराएको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।